बच्चाहरू नाचेको हेर्दाखेरि पनि आफ्नो बालकपनको पनि याद आउँदो रहेछ क्या। पहिलाको म र अहिलेको बच्चाहरूको एकदमै डिफ्रेन्स देखेँ क्या। पहिला जुन कन्फिडेन्ट थिएन, अहिले बच्चाहरू यस्तो एडभान्स भएर यस्तो कन्फिडेन्ट लेभलमा डान्स गरिरहनु भएको छ यस्तो सानो उमेरमा नै, त्यो देखेर चाहिँ एकदमै खुसी लागिरहेछ।
हो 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 फुलबुट्टे रातो चोलीमा झ्यापै दिल बसी गएछ, क्या गरौँ सानो तिमीमा साँच्चै दिल फसी गएछ, कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, हो हो कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, एक कान दुई कान एक कान दुई कान मैदान भइदियो, एक कान दुई कान एक कान दुई कान मैदान भइदियो।
गोल्डन टिन्स र किड्स रनवेको इभेन्टमा छौँ। आज हामीसँग आयोजक र जजहरू हुनुहुन्छ। सुरुमा भीम सरबाट सुरु गरौँ त, यहीँ हुनुहुन्छ। आज यो आफू एकजना कम्पोज गरिराख्ने मान्छे कसैलाई चाहिँ इभ्यालुएसन गरिरहँदाखेरिको पहिलो अनुभवबाट सुरु गरौँ न सर।
जस खुसी लाग्यो, सबैजनाले राम्रो प्रतिभा देखाउनु भएको थियो, सबैजनाले आफूलाई पोख्त बनाएर आउनु भएको थियो होइन। अब हामीले जज गर्ने भन्दा पनि उहाँहरूले सबैले राम्रै गरेको थियो, तर हामीले नर्मली हेर्दाखेरि उहाँको अब डान्स गर्नेको एक्सप्रेसनहरू हेर्ने हो, सिङ्गिङ गर्नेको अब अलिकति टाइमिङहरू सुरहरू हेर्ने होइन। अनि जस सबैले राम्रै निभाएको थियो। अब जस्तै अरू अरू सोमा पनि हामी प्रायः म हिँडिरहेकै हुन्छु, त्यो भएर पनि जस सबैको पर्फेक्ट लाग्यो, मिहिनेत गर्नुभएको छ सबैले, आफूलाई पनि खुसी लाग्यो, जज गर्न पनि खुसी लाग्यो, नम्बर दिन पनि खुसी लाग्यो।
बच्चाहरूको त्यो सिप, कला, त्यसपछि त्यो कन्फिडेन्सले चाहिँ तपाईँको बालापनबाट के चिजलाई चाहिँ टपक्क टिपेर यहाँनिर सम्झाइदियो भन्नुहोस् त।
सबैको एकदम राम्रो थियो। अघि हामी यो हेरिराख्दाखेरि उहाँसँग मेरो कुरो भएको थियो, हामी त मेरो त बुवा मम्मीले कति 7-8 वर्षको उमेरसम्म स्कुल पठाउनु भएन क्या, छोरालाई कसैले पिट्दैला कसैले केही गर्दैला भनेर क्या। हामीले त त्यो चिज अनुभव गर्न पाएन, तर यहाँको नानी बाबुहरू यत्रो सानो एजदेखि पनि यत्रो स्टेजमा गएर नाचिदिरहेछन्, यत्रो स्टेजमा गएर गाइदिरहेछन्, त्यो एकदमै एकदमै त्यो कुरालाई ठुलो मान्नुपर्छ होइन। त्यो सानो सानो बच्चाहरूले नि फुल एकदमै स्फूर्तिको साथमा निभाइराख्नु भएको थियो। त्यो कुरा देखेर एकदमै जस आफूलाई चाहिँ भाग्यमानी सोचेँ कि उहाँहरूले आफूले गर्न नपाए नि उहाँहरूले जो गरेको जो छ नि, अब आउने पिँढी यति धेरै एक्सपर्ट भइसकेको रहेछ भन्ने कुराको फिल चाहिँ भयो पक्कै पनि।
कहिलेकाहीँ यो हेर्दै गर्दाखेरि म पनि यही बच्चा भइदिए हुन्थ्यो जस्तो लाग्दैन?
उहाँहरूलाई देख्दाखेरि आफ्नो बालापन त याद आउने नै हुन्छ होइन, तर अब यस्तै हुनको लागि त त्यो एकदम ड्रिममा गयो भने चाहिँ हुन्छ, जस राम्रो लाग्यो।
रोयल जुन ग्लोबलको प्रतिभाहरूको कुरा गरौँ न, जुन उहाँहरूको प्रतिभा त्यो पनि फरक फरक, किनभने एउटै मात्रै छैन रहेछ, जोसँग आफूसँग भएका यसका सीमा त होला, मलाई सीमा त थाहा छैन, यसका सीमा निर्धारण गरिएको छ होला, तर आज धेरै कला हेर्न पाइयो, यसबारे भनिदिनुहोस् न।
छ छ। अब सबै खालको मान्छेहरूले निभाउनु भएको थियो, कसैले डान्स, कसैले सिङ्गिङ, कसैले एक्टिङ, कसैले फरक फरक विधामा आफ्नो एउटा प्रतिभा देखाउनु भएको थियो। जे जति सबैले देखाउनु भएको चिज चाहिँ सबै पर्फेक्ट थियो। अब होला दुई चार तलमाथि एउटा दुईवटा नम्बर तलमाथि कसैले पाउनु भयो होला, तर सबैले एकदम आफ्नो ठाउँमा चाहिँ राम्रै गर्नुभएको थियो।
हस्, thank you. म अब आयोजकतिर सरेँ। सर, यो आयोजना गर्नुको उद्देश्य चाहिँ के हो सर?
यो आयोजना गर्नुको मेन उद्देश्य के हो भन्दाखेरि सबै स्टुडेन्ट सबै क्यान्डिडेटहरूभित्र केही प्रतिभा लुकिरहेछ होइन, तैपनि महिलाहरू तपाईँको त्यो प्रतिभाहरू देखाउन सकिरहेको छैन क्या मार्केटमा होइन। सो मेन चाहिँ हाम्रो यो मिस र मिसेस गर्नुको रिजनै त्यही हो। हामीले बेसी फोकस मिसेसलाई गरेका थियौँ, अझै मिसेस महिलाहरू आउँ, म्यारिड वुमेनहरू हामीले ल्याउँ होइन। तर अब लाइक केही कारणवश हामीले टप 3 क्यान्डिडेट अहिलेसम्म छुट्याएको छौँ फाइनल राउन्डको लागि। सो उहाँहरूले देखाइराख्नु भएको छ, होप फाइनलमा अझै राम्रो गर्नुहुन्छ। यसमा चाहिँ अब सबैजना अभिभावकको एउटा के चाहना हुन्छ भन्दाखेरि सानो बच्चाहरूलाई सानैदेखि हामी केही न केही एउटा एक्स्ट्रा ट्यालेन्टमा होइन केही प्रतिभाहरू सिकाइराखौँ कि भोलि गएर अलिकति काम लाग्छ। सबैजना अभिभावक एउटा चाहना अनुसारले नै हामीले यो आयोजना गर्दै आएको हो। अब यो 3वटा श्रृङ्खला हामीले सकाइसकेछौँ सानो बाबु नानीहरूको किड्स रनवे, यो चाहिँ हाम्रो चौथो श्रृङ्खला हो किड्स रनवे। सो अहिलेसम्म आइपुग्दाखेरि एकदम धेरै अपार माया पाएको छु यो प्रोग्राममा। सानो लाइक किड्स रनवे सिजन 4 अहिले छौँ हामी होइन।
त्यही हो, अब सबैजना दुईतिरैबाट हामीले इफोर्ट देखिरहेछौँ होइन। हाम्रो तर्फबाट पनि इफोर्ट छ भने प्यारेन्ट्सको तर्फबाट पनि इफोर्ट छ। त्यतिकै मजाले हाम्रो बच्चाहरूले पनि क्लासमा एकदम मजाले सिकिराख्नु भएको छ, पर्फर्मेन्सहरू गरिदिइराख्नु भएको छ। तपाईँहरूले आज हेर्नु पनि भएको होला। त्यो हाम्रो एक महिनाको जे होस् मेहनत हो होइन। यति मेहनत गरेर सिकाएको छौँ कि आज उहाँहरूले एउटा कन्फिडेन्ट भएर स्टेजमा लाइक सबैजनाको अगाडि होइन पर्फर्मेन्स गर्नुभएको छ।
यो त धेरैजनाको बिचमा एकैचोटि प्रतिस्पर्धा भएको मात्रै हामीले त हेरियो, तर यसका बिहाइन्ड the scene हुन्छ नि, के के तपाईँहरूले आयोजकले के के सपोर्ट गर्नुभएको छ?
यसमा चाहिँ अब नर्मली हाम्रो एउटा कोर्स नै हुन्छ। जसरी अब स्कुलहरू पढ्दाखेरि त्यहाँ उहाँहरूको एउटा एकाडेमिक कोर्स हुन्छ नि, हाम्रो पनि एउटा मोडलको कोर्स भनेरै आउँछ। अब बच्चाहरू आइसकेपछि हामीले एउटा बेसिक मोडलिङ कोर्स नै सिकाउने हो त्यसमा होइन। Ramp walk, catwalk, body position, personality development, त्यही अनुसारले क्यामेरा फेसिङ गराउँदै, फोटोसुट गर्दै, मेकअपहरूको सबै टिप्सहरू दिँदै मेन चाहिँ हामीले कन्फिडेन्ट बिल्डअप गर्छौँ र सबै कुरा हामीलाई परिपक्व लागेपछि बल्ल हामीले फाइनल राउन्डमा उहाँहरूलाई चाहिँ समावेश गराउँछौँ।
जित्नेहरूले त एउटा पुरस्कार, एउटा ताज पाइहाल्छन्, तर पनि सहभागीहरू सबैले चाहिँ के पाउँछन्?
हो, जित्ने ठुलो कुरो होइन। अब एउटा प्रोग्राममा आइसकेपछि हार र जितको कुरा भइ नै हाल्छ। आज फर्मेट अनुसार हामी जाने भनेको दुईजनालाई विनर बनाउने हो, मेलबाट एउटा बनाउने हो भने अर्को फिमेलबाट बनाउने हो होइन। तैपनि अब अरू बच्चाहरूभित्र पनि प्रतिभाहरू लुकेको हुन्छ र त्यो प्रतिभालाई हामीले कदर गर्दै फर्दर केही अपर्च्युनिटीहरू अब लाइक फोटोजेनिक होइन, फोटो नै राम्रो छ उहाँको भने पक्कै पनि हामीले एडमा एउटा चान्स दिनैपर्छ। म्युजिक भिडियोमा कोही रुचि गर्दै हुनुहुन्छ, राम्रो डान्स गर्दै हुनुहुन्छ वा केही गीतै गाउँदै हुनुहुन्छ भने पक्कै पनि उहाँलाई सिङ्गिङ क्षेत्रमा एउटा बाटो बनाइदिनु पर्ने हुन्छ, डान्स गर्दै हुनुहुन्छ भने म्युजिक फिल्डमा एउटा बाटो बनाइदिनु पर्ने हुन्छ। त्यो चाहिँ हामीले एउटा उद्देश्य लिएर अगाडि बढिरहेछौँ अहिले।
हस्, thank you sir. फेरि यसरी विक्रम सर, केही नयाँ गर्नेहरूको लागि हेरिरहँदाखेरि चाहिँ त्यो आफूले पाउने आनन्द एउटा पाटो होला, अनि त्यो हेर्ने दृष्टिकोण कस्तो होला त?
हजुर हजुर, मलाई चाहिँ मेरो चाहिँ यो पहिलो पटकको अनुभव हो। अनि यो बच्चा बच्चीहरू जति पनि आउनुभयो, आज जति पनि पार्टिसिपेट हुनुहुन्थ्यो, एकदमै आनन्द आयो। तपाईँको सबै यो चिजले चाहिँ के देखाउँछ भनेपछि अब चाहिँ आउने पिँढीहरू, आउने बच्चाहरू एकदम ट्यालेन्टेड होइन, जति पनि क्याटेगोरीको हुनुहुन्छ आफ्नो क्षमताले आउनु भएको छ अनि खुसी पनि लाग्यो।
तपाईँले किड्स रनवेबाट म सुरु गर्छु।
हजुर हजुर
यो उहाँहरूको प्रतिभा हेर्दाखेरि चाहिँ बालापनमा सबै त याद हुँदैन, केही न केही गरेका गतिविधिहरू चाहे राम्रो होस् चाहे नराम्रो होस्, तपाईँले यस्तो बालापनमा के चाहिँ अहिलेसम्म याद भइराख्ने चिज गर्नुभएको थियो?
हो। अनि याद आयो नि त्यो बच्चाहरू नाच्दाखेरि होइन, अब हामी त ननाचे पनि एकदम याद आयो त्यो बालापनको।
आफ्नो पनि के याद आयो?
हाम्रो त त्यस्तो थिएन, जुन हाम्रो त त्यस्तो अब त्यो नाच्ने भन्ने चाहिँ त्यो अलिक सोचको परको कुरा थियो पहिले चाहिँ।
के थियो ठ्याक्कै सम्झनामा के थियो?
तर अहिले जुन बच्चाहरू हुनुहुन्छ एकदम ट्यालेन्टेड होइन, यो चिजले सायद आउने बच्चाहरूलाई पनि अझै यो सोहरू हेर्नुभयो भने या आउनुभयो भने प्रोग्राममा अझै धेरै हौसला मिल्छ।
आज हेर्नुभएको बच्चाहरूको बाल्यकाल र तपाईँको बाल्यकाल चाहिँ कतिको फरक
हजुर, त्यो त फरक भइहाल्छ नि। अहिलेको यो 2000 हामी 25मा छौँ, म जन्मेकै कहिले हो अब। त्यो भएर फरक छ, त्यो त एकदम फरक छ, धेरै धेरै फास्ट छ नि।
पहिलाभन्दा अहिले धेरै भास्ट भइसकेको छ, जेनेरेसन धेरै भास्ट भइसकेको छ।
भनेको यसो गरौँ न, तपाईँ पहिला जन्मेर यतिको परिचय बनाउनु भएको छ, यतिको पहिचान बनाउनु छ, यसमा खुसी हुनुहुन्छ कि यही जेनेरेसनमा जन्म पाए हुन्थ्यो भन्ने हुन्छ?
हो, होइन होइन, खुसी छु, एकदम एकदम खुसी छु म। आज आफूले जे जति गरेको छु एकदम धेरै खुसी छु।
चलचित्र र मोडलिङमा देखिरहेको एकजना कलाकार आज निर्णायकको रूपमा देखियो,
हजुर हजुर,
त्यो आफूसँगै रुमलिराख्ने बच्चाहरू र आफ्नो बालापन चाहिँ याद आयो कि आएन?
याद त पक्कै नै आउँछ होइन। आफू पनि हल्का डान्स गरेर स्कुलहरूमा अझ हामी हुँदाखेरि त्यस्तो एडभान्स प्रोग्रामहरू इभेन्टहरू हुन्थेन होइन। अहिले त एकदमै अर्गनाइजर्सहरूले धेरै इभेन्टहरू ल्याउन खोज्नु भएको छ, ल्याइरहनु भएको छ। यसले गर्दाखेरि चाहिँ बच्चाहरूलाई पनि एकदमै कन्फिडेन्ट लेभल बिल्डअप गर्न हेल्प गरेको छ क्या। अनि त्यो गर्दाखेरि बच्चाहरू नाचेको हेर्दाखेरि पनि आफ्नो बालकपनको पनि याद आउँदो रहेछ क्या। पहिलाको म र अहिलेको बच्चाहरूको एकदमै डिफ्रेन्स देखेँ क्या। पहिला जुन कन्फिडेन्ट थिएन, अहिले बच्चाहरू यस्तो एडभान्स भएर यस्तो कन्फिडेन्ट लेभलमा डान्स गरिरहनु भएको छ यस्तो सानो उमेरमा नै, त्यो देखेर चाहिँ एकदमै खुसी लागिरहेछ।
तपाईँले मार्क त दिनुभएको छ, त्यो गोप्य छ है, तर के हुन्छ भन्दाखेरि बढ्दै गरेका बच्चाहरू, किनभने उसको ओभरअल चिज भनेको चाहिँ पुरै डेभलप भइसकेकै हुँदैन नि त, हुँदैछ, तर सबैले आफ्नो प्रतिभा देखाएका छन्, तर बाध्य भएर कसैले राम्रो, कसैलाई अलिक बढी, कसैलाई अलिक कम दिँदाखेरि त हात काम्दो रहेछ कि रहेनछ?
हजुर। हजुर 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 हजुर।
होइन, जज हो भनेर डर त त्यति नै हुन्छ होइन। जजिङ भनेको सानो कुरा होइन क्या, एकदमै ठुलो कुरा हो, कसैलाई विनर बनाउनु कुरा हो नि त। त्यही भएर जज गर्दाखेरि एकदम डर चाहिँ लाग्छ। डर लाग्दा साथसाथै सबैजनाले राम्रै गरोस् भन्ने सोच नै हुन्छ होइन। अब कसैले अलि राम्रो गर्नु होला, कसैले अलिक कम गर्नु होला, त्यही आधारमा मार्क्स चाहिँ दिइन्छ।
हामीले तपाईँलाई कलाकारको रूपमा देख्छौँ, हामीले चिन्ने त्यति हो क्या, तर तपाईँलाई चाहिँ कतिपटक यसरी जज गरिएको थियो?
हजुर हजुर, मैले कतिचोटि गरेछु भन्नुभयो।
प्रतिस्पर्धा कतिपटक तपाईँले चाहिँ तपाईँलाई कति जज गरिएको थियो भन्न खोजेको?
मैले चाहिँ मलाई चाहिँ अभियसली गरि नै हालिन्छ होइन। झन् यो मुभी सेक्टरमा भएपछि त अब डिफ्रेन्ट खालको प्लेटफर्मबाट पार गरेर आउनु नै पर्छ नि त। सो यति धेरै जजमेन्टलहरू जजहरूको धेरैजनाले गर्नुभयो होला, मैले त्यही नै हो।
जस्तै यो आजको प्रतिभा हेरेर चाहिँ एउटा निर्णायकले चाहिँ त्यो आफूले निर्णय लिने आफ्नो अधिकार सुरक्षित राखौँ, तर निर्णायकले चाहिँ सिकिँदो रहेछ कि सिकिँदो रहेछ?
हजुर, सिकिन्छ। अब हरेक कुरा भनेको लर्निङ हो हेर्नु होइन। सायद मैले आज यो बच्चाहरू झन् अझ किड्सदेखि लिएर यसमा त मिसेसहरू पनि इन्भल्भ हुनुभएको छ होइन, सबै जेनेरेसनहरू हुनुहुन्छ नि त यसमा त। अनि सबै जेनेरेसनबाट चाहिँ मैले धेरै कुरा नै सिकेँ, धेरै कुरा नै सिक्न पाइन्छ, सिकेँ पनि धेरै कुरा।
हस्, thank you.
हस्, thank.